खोक्रा पेट अनाज भेट नहुने भोका र नाङ्गा उठ, कोदाला उठ, बन्चरा र हँसिया नाम्ला र डोका उठ। साहुका करका पका कठिनता भोग्नेहरू हो उठ, ताकेका जिम्मेदारले युवतीका लोग्नेहरू हो उठ। स्वर्गीय कवि युद्धप्रसाद मिश्रका यिनै शब्दहरू सापटी लिँदै लिँदै आज छन्द दिवस पनि परेको हुनाले यिनै शब्दहरू सापटी लिँदै लिँदै म साहित्यको डबली कार्यक्रमको ढोका उगारिरहेको छु। प्रिय दर्शक एवं श्रोता मित्र, नमस्कार। म आज सबैभन्दा पहिले एउटा मुक्तकबाट कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यो मुक्तकका सर्जक हुनुहुन्छ विराटनगरका होनहार कवि पृन्स प्रमोद ढकाल। प्रमोद ढकालको यो मुक्तक यहाँहरूसम्म। यहाँ गरिबलाई भोक कहाँ छ, खाएको देखिँदैन, त्यस्तै लगाउने सोख कहाँ छ, लगाएको देखिँदैन। यहाँ गरिबलाई भोक कहाँ छ, खाएको देखिँदैन, त्यस्तै लगाउने सोख कहाँ छ, लगाएको देखिँदैन। जे जे छ यहाँ सबै धनी साहु महाजनहरूलाई छ, तर कहिले पनि उनीहरू अघाएको देखिँदैन। हजुर, अत्यन्तै समसामयिक मर्मस्पर्शी मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ, पृन्स प्रमोद ढकालको मुक्तक। दर्शक एवं श्रोता मित्र, म आज यहाँहरूसम्म अब एउटा कविता पुर्याउँदैछु। यो कविता अनुदित कविता हो। नोबेल पुरस्कार विजेता स्पेनिस कवि पाब्लो नेरुदा, हामी धेरैलाई उहाँको नाम थाहा छ। उहाँको कविता तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ म यहाँहरूसम्म पुर्याउँदैछु। यो कविता उहाँले यसरी लेख्नु भएको थियो अङ्ग्रेजीमा, you start dying slowly. You start dying स्लोलीलाई म तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ, पाब्लो नेरुदाको कविता पुर्याउँदैछु। तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ यदि गर्दैनौ भने कुनै यात्रा, पढ्दैनौ भने कुनै किताब, सुन्दैनौ भने जीवनको ध्वनि, गर्दैनौ भने कसैको तारिफ, तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ। जब तिमी मार्छौ आफ्नो स्वाभिमानलाई, जब गर्न दिन्नौ आफ्नो सहयोग अरूलाई र गर्दैनौ अरूको सहयोग, तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ। जब बन्छौ आफ्नो बानीको दास, जब हिँड्छौ सधैँ एउटै बाटो, कहिल्यै फेर्दैनौ आफ्नो दैनिक नियम व्यवहार, कहिल्यै लगाउँदैनौ अलग अलग रङका कपडा, जब कहिल्यै बोल्दैनौ अपरिचित र अन्जानसँग, तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ। तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ जब तिमी महसुस गर्न थाल्छौ आवेगहरूलाई, जब तिमी महसुस गर्न थाल्छौ आवेगहरूलाई र त्यससँग जोडिएको अशान्त भावनालाई, जसले भिजाइदिन्छ तिम्रा आँखाहरू र बढाइदिन्छ तिम्रो मुटुको ढुकढुकीलाई, तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ। तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ जब तिमी बदल्न सक्दैनौ आफ्नो जिन्दगीलाई, जब तिमी असन्तुष्ट हुन्छौ आफ्नो काम र परिणामबाट। यदि तिमी अनिश्चितताको लागि निश्चिततालाई छोड्न सक्दैनौ भने, यदि तिमी कुनै सपनाको पिछा गर्दैनौ भने, यदि तिमी कुनै समझदारको सल्लाह लिनबाट सधैँ सधैँ भाग्छौ भने, तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ। तिमी बिस्तारै बिस्तारै मर्न थाल्छौ। हजुर, यो कालजयी कविता थियो, पाब्लो नेरुदाको कविता, मैले यहाँहरूसम्म पुर्याएँ। अब म स्पेनिस कविबाट फेरि विराटनगरतिर फर्किँदैछु। शब्दद्वारा म यति बेला विराटनगरमा छु, जहाँ हुनुहुन्छ कवि दाजु सुन्दरप्रसाद रिजाल। सुन्दरप्रसाद रिजालको एउटा मुक्तक तपाईँसम्म। साहित्य बुढापाको जिउने आधार हो, फाटेको तनलाई सिउने आधार हो। साहित्य बुढापाको जिउने आधार हो, फाटेको तनलाई सिउने आधार हो। एक्लो जीवनमा बाध्यता आफै आउँछ, नबुझ्नेलाई मात्र पिउने आधार हो। हजुर, दाजु सुन्दरप्रसाद रिजालको यो मुक्तकसँगै अब म यहाँहरूसँग अनुमति लिँदै लिँदै शब्दद्वारा जान्छु इलामको दक्षिणी भेग, जहाँ विवश बलिभद्र कोइराला यति बेला बसिरहनु भएको छ आफ्नो घरमा। उहाँको एउटा गजल पुर्याइरहेको छु। उहाँ अत्यन्तै शक्तिशाली गजलकारको रूपमा हुनुहुन्छ, जस्तो कि तपाईँलाई थाहा छ। कोही अनुहार बेच्दैछन्, कोही रहर बेच्दैछन्, कोही बैठक बेच्दैछन् त कोही घर बेच्दैछन्। म मात्रै समय बेचिरहेछु कि मुफ्तमा जस्तो, म मात्रै समय बेचिरहेछु कि मुफ्तमा जस्तो। कोही सारी बेच्दैछन्, कोही मफलर बेच्दैछन्, कोही अनुहार बेच्दैछन्, कोही रहर बेच्दैछन्। लेखनी पनि अचम्म गरी बिक्दो रहेछ यहाँ।
लेखनी पनि अचम्म गरी बिक्दो रहेछ। यहाँ कोही साधना बेच्दैछन्, कोही खबर बेच्दैछन्, कोही बैठक बेच्दैछन् त कोही घर बेच्दैछन्। मैले त मलाई बेचु भन्ने सम्झेथेँ अभावमा, मैले त मलाई बेचु भन्ने सम्झेथेँ अभावमा, पुग्नेहरूले गाउँ बेच्दैछन्, नगर बेच्दैछन्, कोही अनुहार बेच्दैछन्, कोही रहर बेच्दैछन्। म विवशको अन्तिम शेरमा छु। तिमी के बेचेर चम्किन्छौ चमक सकिएपछि, तिमी के बेचेर चम्किन्छौ चमक सकिएपछि, हिरा मास्नेहरूले नै अचेल पत्कर बेच्दैछन्, कोही अनुहार बेच्दैछन्, कोही रहर बेच्दैछन्, कोही बैठक बेच्दैछन् त कोही घर बेच्दैछन्। वाह विवश, सलाम। मैले यहाँहरूसम्म विवश बलिभद्र कोइरालाको गजल पुर्याएँ र फेरि पनि म एउटा अनुदित साहित्यमै छु। भारतका कवि सुभाष नीरवको कविता काम गरिरहेको मान्छे, यसलाई अनुवाद गर्नुभएको छ झोराहाटका साहित्यकार कवि गायत्री गुरागाईँले। गायत्री गुरागाईँद्वारा अनुदित सुभाष नीरवको काम गरिरहेको मान्छे। कति राम्रो लाग्छ काम गरिरहेको मान्छे, कति राम्रो लाग्छ काम गरिरहेको मान्छे, धेरै राम्रो लाग्छ। फलाम पिटिरहेको नकर्मी, रन्दा लगाइरहेको सिकर्मी, काखमा बच्चा राखेर ढुङ्गा फुटाइरहेकी नारी र सडक बनाइरहेको मजदुर। कति प्यारो लाग्छ, कति प्यारो लाग्छ माटोसँगै माटो भएको किसान, सतर्कताको मुद्रामा पहरा दिइरहेको जवान। राम्रो लाग्छ फाइलमा हराइरहेकी कर्मचारी, पियानो जस्तै टाइपराइटर बजाइरहेकी टाइपिस्ट। राम्रो लाग्छ फाइलमा हराइरहेको कर्मचारी, पियानो जस्तै टाइपराइटर बजाइरहेकी टाइपिस्ट। धेरै राम्रो लाग्छ धुवाँ आइरहेको चुलोमा आगो फुकिरहेकी आमा, ताबाको आकाशमा चन्द्रमा जस्तै रोटी सेकिरहेकी दिदी, भिजेका कपडा डोरीमा सुकाइरहेकी पत्नी। वास्तवमा काम गरिरहेको मानिस प्रार्थनारत हुन्छ र प्रार्थनारत मान्छे कसलाई मन पर्दैन र? काम गरिरहेको मानिस प्रार्थनारत हुन्छ र प्रार्थनारत मान्छे कसलाई मन पर्दैन र? हजुर, मैले यहाँसम्म पुर्याएँ। काम गरिरहेको मान्छे सुभास नीरव, जो भारतीय कवि हुनुहुन्छ, यसको ट्रान्सलेसन गर्नुभएको थियो कवि गायत्री गुरागाईँले। अब म यहाँसम्म एउटा गजल पुर्याउँदैछु प्रिय दर्शक एवं श्रोता मित्र। साहित्यको डबली कार्यक्रमको आज हामी 28औँ श्रृङ्खलामा छौँ। यो 28औँ श्रृङ्खलामा म यहाँहरूसम्म पुर्याउँदैछु मन्जु श्रेष्ठ पोखरेलको एउटा गजल। न काम छ न त माम छ, दशा हो कि 7.5 जस्तो, घरमा भोकमरी बाहिर सन्तासको बर्सात जस्तो। घरभित्रै बस्नु पुर्याउँछौँ खाद्यान्न भन्थ्यौ हिजो अस्ति, घरभित्रै बस्नु पुर्याउँछौँ खाद्यान्न भन्थ्यौ हिजो अस्ति, शब्दमा आश्वासन बाँड्ने बानी तिम्रो जन्मजात जस्तो, न काम छ न त माम छ, दशा हो कि 7.5 जस्तो। धनीले राहत पाउँछ कतै गरिब हेर्दछ टुलु टुलु, धनीले राहत पाउँछ कतै गरिब हेर्दछ टुलु टुलु, सङ्कटको घडीमा पनि गरिबीमाथि आघात जस्तो, घरमा भोकमरी बाहिर सन्तासको बर्सात जस्तो। चारैतिर छलकपट भ्रष्टाचार मौलाएको देख्छु, चारैतिर छलकपट भ्रष्टाचार मौलाएको देख्छु, कति सहनु भन्नु भने पनि होला ठुलै बात जस्तो, न काम छ न त माम छ, दशा हो कि 7.5 को जस्तो। म अन्तिम शेरमा छु मन्जुको। घरमा बसे पनि समस्याको पहिरोले पुरेको छ, घरमा बसे पनि समस्याको पहिरोले पुरेको छ, दिन पनि लाग्छ अचेल चुक घोप्टिएको रात जस्तो, न काम छ न तमाम छ, दशा हो कि 7.5 जस्तो, घरमा भोकमरी बाहिर सन्तासको बर्सात जस्तो। हजुर, यो गजल थियो मन्जु श्रेष्ठ पोखरेल, जो विराटनगरकी हुनुहुन्छ। म उसै गरी यति बेला शब्दद्वारा विराटनगरमै छु र विराटनगरकी एक कवि लक्ष्मी रायमाझीको कविता आज पढ्दैछु म। उहाँको आँसु कविता यहाँहरूसम्म। शब्द शब्द अड्किएर भावनामा गाँठो परेको छ, कसरी लेख्नु कविता? शब्द शब्द अड्किएर भावनामा गाँठो परेको छ, कसरी लेख्नु कविता? रातको निद्रामा घाउ लागेर चहर्याइरहेछ, छटपटाउँदैछ, उज्यालो छिचोल्न कसरी देख्नु मिठो सपना? घात प्रतिघातको डाहले मन भतभती पोलेको छ, कसरी गर्नु सुन्दर कल्पना? आशाका बिरुवाहरू रोप्न नपाई मनभरि तुसारोले छपक्क ढाकिदिएको छ, कसरी फक्रिन्छन् ओठमा मुस्कान। ठुलै समर्पण र त्याग पछिको प्राप्ति खोज्दै निशुल्क जन्मियो आँसु, आफ्नो अस्तित्वको प्रतिबिम्ब बनेर, अस्मिताको प्रतीक मोतीका दानाहरू अनमोल शक्ति बनेर, आहा आफू हुनुको शाश्वत एहसास ऊ मात्र हो आफूलाई बुझ्ने, कति प्रिय छ आँसु। ऊ मात्र हो आफूलाई बुझ्ने, कति प्रिय छ आँसु। हजुर, कवि लक्ष्मी रायमाझीको आँसु कविता मैले यहाँहरूसम्म पुर्याएँ। अब म शब्दद्वारा सरर जाँदैछु इटरीतिर। इटरीमा हुनुहुन्छ कवि राधारमा। राधारमाको एउटा मुक्तक यहाँहरूसम्म। श्रीमान अग्ला भए कपालसरी छाट्न नमिल्ने, उनको आज्ञा मान्नै पर्ने कुनै कुरा ढाँट्न नमिल्ने। श्रीमान अग्ला भए कपालसरी छाट्न नमिल्ने, उनको आज्ञा मान्नै पर्ने कुनै कुरा ढाँट्न नमिल्ने। रिसाहा लाटो पागल रक्स्या जस्तो पर्यो पर्यो, बरु छोड्न मिल्ने, बजारमा लगेर साट्न नमिल्ने। वाह, राधारमाको कविता सरी मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ प्रिय दर्शक एवं श्रोता मित्र। अब म एउटा मुक्तक पुर्याउँदैछु फेरि पनि यहाँहरूसम्म। यो मुक्तकका सर्जक हुनुहुन्छ मुक्तकका बादशाह मदन भण्डारी। मदन भण्डारीको मुक्तक म यहाँहरूसम्म बारम्बार ल्याइरहेको छु। आज पनि एउटा मुक्तक छ मदन भण्डारीको। तिम्रो ओठको मुस्कान हरपलमा बिग्रन दिने छैन, बनेर सधैँ प्रियतम अटलमा बिग्रन दिने छैन। तिम्रो ओठको मुस्कान हरपलमा बिग्रन दिने छैन, बनेर सधैँ प्रियतम अटलमा बिग्रन दिने छैन। तिम्रो थोपा थोपा आँसुको मूल्य र राम्ररी बुझेको छु, प्रिया तिम्रो आँखाको गाजल म बिग्रन दिने छैन। हजुर, मदन भण्डारीको यो मुक्तक मैले यहाँहरूसम्म पुर्याएँ प्रिय दर्शक एवं श्रोता मित्र। अब म एकदम चाँडो गरिकन एउटा गजल पुर्याउन कोसिस गर्छु। गजलका केही शेरहरू सक्दिनँ, किनभने समयले डाँडो काट्ने स्थिति आइसकेको छ। केही शेरहरू पुर्याउँछु। यो गजल चाहिँ तपाईँको बर्बरिकले नै लेखेको हो। विवश बलिभद्र भाइ, लोकेन्द्रजी, यो गजल भयो कि भएन कमेन्ट गर्नुहोला, सल्लाह दिनुहोला है। मन्दिर भन्दै मधुशाला भित्र जान्छन् मान्छेहरू, काखमा राखी आफ्नैलाई छुरा हान्छन् मान्छेहरू। बाँचुन्जेल मरोस् भनी आकाश पाताल भाके पनि, बाँचुन्जेल मरोस् भनी आकाश पाताल भाके पनि, मरेपछि आँसु झार्दै घाट लान्छन् मान्छेहरू। मन्दिर भन्दै मधुशाला भित्र जान्छन् मान्छेहरू। आफन्त नै किन नहोस् लोग्ने स्वास्नी भए पनि, आफन्त नै किन नहोस् लोग्ने स्वास्नी भए पनि, चाँडै डढोस् भनी हरियो बाँसले हान्छन् मान्छेहरू, काखमा राखी आफ्नैलाई छुरा हान्छन् मान्छेहरू। संवेदना कायर हुन्न आँखा पनि डुब्न सक्छ, संवेदना कायर हुन्न आँखा पनि डुब्न सक्छ, आँसु खोसी मासुसँग मुची खान्छन् मान्छेहरू। मन्दिर भन्दै मधुशाला भित्र जान्छन् मान्छेहरू, काखमा राखी आफ्नैलाई छुरा हान्छन् मान्छेहरू। हजुर प्रिय दर्शक एवं श्रोता मित्र, मैले यहाँहरूसम्म यो सम्पूर्ण गजल, आफ्नो गजल पुर्याउन सकिनँ। म आउँदो अङ्कमा फेरि पनि यहाँहरूसम्म पुर्याउने नै छु। तपाईँले हाम्रो यो साहित्यको डबली कार्यक्रमलाई लाइक गरिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ, कमेन्ट गरिदिनु हुनेछ, अनि नोटिफिकेसनलाई अन गरिदिनु हुनेछ, धेरै धेरै साथ सहयोग गर्नुहुनेछ भन्दै भन्दै आजको 28औँ अङ्क 28औँ श्रृङ्खलाबाट प्रविधिमा साथ दिने नितेश गुरागाईँ सहित तपाईँको साहित्यको डबली कार्यक्रमको प्रस्तोता बर्बरिक भरत गुरागाईँ बर्बरिक भोलिसम्मको कार्यक्रमको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।